एकैछिन यो कुरा सुन्नुहोस् त।
मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्, स्विजरल्यान्डको बाउ बडिमालिका यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड?
हो, यो अहिले बालेन शाहको कुराले चर्चामा आएको बडिमालिका यही हो। यो बडिमालिका बाजुरा जिल्लामा अवस्थित छ। यो बडिमालिका समुद्री सतहबाट करिब 4200 मिटर उचाइमा रहेको छ। यो देवभूमि पुण्यभूमि बाजुरा जिल्लामा अवस्थित छ। यहाँ प्रत्येक वर्षको जनै पूर्णिमामा विशेष पूजा आराधना गर्ने परम्परा छ। यहाँ धेरै टाढा टाढाबाट श्रद्धालु भक्तजनहरू आउने गर्छन्। आफ्नो मनको मनोकामना पुरा गर्नका लागि, मनोइच्छा पुरा गर्नका लागि, आफूले चाहेका कुराहरूको वर माग्नका लागि एकदमै टाढा टाढाबाट देश विदेशबाट श्रद्धालु भक्तजनहरू आउने गर्दछन्। यो नेपालको एकमात्र प्रसिद्ध धार्मिक तथा पर्यटकीय क्षेत्र हो। यो एकदमै दुर्गम पिछडिएको ठाउँमा भए पनि यहाँ सम्भावना बोकेका ठाउँहरू धेरै छन्। विकास तथा पूर्वाधारका हिसाबले पिछडिएको क्षेत्र भए तापनि यहाँ यस्ता सम्भावनाहरू बोकेका क्षेत्रहरू धेरै छन्। विकासका हिसाबले पछाडि परे तापनि यहाँ प्राकृतिक सुन्दरताले भरिपूर्ण ठाउँहरू एकदमै छन्, प्रचुर सम्भावना बोकेका ठाउँहरू छन्। त्यसैले यो बाजुराको बडिमालिका एकदमै सुन्दर छ। मनमोहक लाग्दा ठाउँहरू छन्, मनमोहक लाग्दा दृश्यहरू छन्, डाँडा काँडाहरू हरियाली छन्, पाटनहरू छन्, खोला नालाहरू छन्, वन जङ्गलहरू छन्। त्यसैले यहाँ एकदमै बाक्लो सङ्ख्यामा, ठुलो सङ्ख्यामा मान्छेहरूको भिड लाग्ने गर्छ। यहाँका दृश्यहरू, यहाँका मनमोहक लाग्दा ठाउँहरूले सबैको मन लोभ्याउँछ। त्यसैले प्रत्येक वर्षको त्यो जनै पूर्णिमामा यहाँ ठुलो मेला लाग्ने गर्छ। सम्पूर्ण श्रद्धालु भक्तजनहरू आफ्नो विशेष तयारीका साथ यहाँ पुग्ने गर्छन्। यो एकदमै कठिन कठिन ठाउँमा, एकदमै उच्च ठाउँमा हुने भएका कारण, यहाँ केही व्यवस्थापन नभएका कारण हिँड्नलाई बाटोको एकदमै असहज भइरहेको हुन्छ। तर पनि मान्छेहरूले आफ्नो स्वच्छ मनले, आफ्नो मनोकाङ्क्षाले गए त्यहाँ पुगिन्छ र त्यहाँ पूजा आराधना गरेर फर्किने काम हुन्छ। त्यसैले यो बडिमालिका एकदमै सुन्दर छ। यो बडिमालिका बाजुरामा पर्छ। यो बडिमालिका हाम्रो गर्व लाग्दो ठाउँ हो, हाम्रो गर्वको ठाउँ हो। त्यसैले यस्ता धार्मिक क्षेत्रहरू बाजुरामा थुप्रै छन्। यस्ता धार्मिक क्षेत्रहरूको पर्यटन प्रवर्धन गर्न, यस्ता धार्मिक क्षेत्रहरूको प्रचार प्रसार गर्न सम्पूर्ण लाग्नुपर्छ र यस्ता ठाउँहरूलाई चिनाउन, देश विदेशसम्म पुर्याउनका लागि तपाईँ हाम्रो एकदमै अतुलनीय भूमिका हुनपर्छ। यस्ता ठाउँहरू थुप्रै छन् बाजुरामा। त्यसैले यो बडिमालिका पनि एकदमै सुन्दर छ। बडिमालिकाको सुन्दरताको बयान गरेर सकिँदैन।